दिएको त उनीहरूलाई? टिकट नलिकन पैसा दिएको? टिकट छ? टिकट खै?
गाडी आएको छैन के?
ऊ को जाने हो? ऊ के जाने ऊ चाहिँ पेसेन्जर हो तपाईँ?
पैसा दिएको छैन।
हँ?
पैसा दिएको छैन।
के बिचौलिया हो?
होइन, बिचौलिया होइन।
अनि पैसा नलिकन
पैसा नदिकन कसरी हुन्छ? टिकट नभइकन कसरी जानुहुन्छ तपाईँ? तपाईँलाई जति पनि उठाउनु सक्छ बाटोमा गएपछि।
1000 रुपियाँ भाडा लिन्छु दिदी।
किन लिने 1000 रुपियाँ?
भाडै 1000 रुपियाँ।
कहाँसम्म 1000 रुपियाँ?
दामनको।
दामनको? ल लिस्ट हेर तपाईँ कान्छा, दामनको कति लिस्ट?
काठमाडौँबाट दामनको लिस्ट।
लिस्ट हेर त। यहीँ बस्नु तपाईँ, यहीँ बस्नु, अन्त जाने होइन, यहीँ बस्नु।
त्यति हो।
हो, गुड।
अनि 650को भाडा 1000 रुपियाँ लिन्छ त?
पहिला कुरा सुन्नुहोस्।
सुनिरहेको छु मैले।
फर्किनको बाटो।
अहिले यहाँ ठगको कुरा आयो त।
कसरी ठगको कुरा आयो?
कसरी ठगको कुरा आएन?
हामीले कुनै
मान्छेलाई उडेर जाँदा ठग्ने हुन्छ?
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यो बाटो हो भने 650 हो।
कसलाई कुरा गर्नु?
सबैलाई सम्बन्धित निकायमा कुरा गर्नुहोस्।
कस्तो छ? किन उठाउनु भएको त तपाईँले? सम्बन्धित निकाय त तपाईँ
हामीले कोसँग उठायो ल भाडा उठाएको मान्छे देखाउनु न।
1000 रुपियाँ त उसकै मुखले
तपाईँहरूले टिकटै काट्नु भाडा कसरी कुरा भयो?
हामीले गाडी हेर्नु दिदी,
तपाईँले टिकट नकाटिकन गाडीमा भाडा लिने
यस्तो मान्छेहरूको लुटेर खानु हुँदैन।
टिकट काटेको छैन भन्ने कुरा भयो धेरैवटा।
हेर्नुहुन्छ नाम
होइन, के भने तपाईँले भाडा महँगो त लिनु भएको छ नि त।
पहिला कुरा सुन्नुहोस्। खोइ भाडा ल्याएको मान्छे देखाउनु न।
अहिले भने होइन।
यता सुन्नुहोस्। गाडी आयो भने हामीले 1000 रुपियाँ पर्छ, लामो ल्याएको छ भने हामीले प्यासेन्जरसँग कन्भिन्स गरेर मात्र लिएको।
कन्भिन्स किन गर्ने?
उनीहरूको त बाध्यता छ।
नेपाल सरकारले जति तोक्यो त्यति लिने हो, किन कन्भिन्स गर्ने?
दाइ हाम्रो गाडी आउँदैन, तपाईँहरू 650मा कुन गाडी आउँछ त्यसमा जानु।
हो, यो त ब्ल्याकमेल हो नि त। अरे
है।
किन?
किन गाडी नै छैन हाम्रो?
किन गाडी किन गराएको त गाडी छैन भने?
उहाँहरूलाई हामी अघिदेखि के भनेको त यथार्थ कुरा गर्नु।
भने त हो त, अहिले आएर अब फेरि गाडी छैन जानु भनेर त यो राम्रो कुरो भएन नि त।
1000 रुपियाँको कुरा उठाएछ तपाईँले।
तिमी अहिले जेलमा जान्छौ नि।
1000 रुपियाँमा तपाईँ
होइन, तपाईँ अब
ब्ल्याकमेल गर्ने?
कसलाई ब्ल्याकमेल गर्छ उहाँहरूलाई?
नेपाल सरकारको नेपाल भूमिमा बसेर तिमी ब्ल्याकमेल गर्ने? सबैजना पुग्ने चाहिँ भगवान्को ठाउँमा होइन, अरू टिका लगाएको रहेछ त।
तपाईँले पनि लाउनु।
भगवान्मा आउँदो रहेछ।
हामीले त राम्रै गरेर हिँडेको छ नि भाइ। तिमीले अहिले 1000 रुपियाँ भन्ने बित्तिकै जाँदैन भन्न सक्छ, तिमीलाई मानवता छैन।
ए दिदी, त्यतिमा तपाईँको गाडी तपाईँको यो रुट लामो भन्छ यहाँदेखि गाडी भाडा
आमा,
टिकट भन्दा कहीँ पनि मिल्दैन, त्यो बाहिर जान मिल्दैन।
टिकट कहीँ पनि। यो बल्खुमा तपाईँले टिकट कहीँ पनि पाउनुहुन्न, टिकट दिँदैन उनीहरूले चाहिँ गाडीबाट भेडा हाले जस्तो गाडीभित्र मान्छे हाल्ने, पैसा असुल्ने।
होइन,
कहीँ पनि तोकेको रेटमा छैन।
यत्रजना जाने हुन्छ, उहाँहरूले पनि टिकट भन्दा बढी किन लियो भनेर आवाज उठाउनुपर्छ। तपाईँहरूको आवाज बन्न हिँडेको होइन।
होइन, उहाँहरूले त हाम्रोमा नगए अर्कोमा जा भन्ने उसले
अनि उहाँ 1000 रुपियाँ भन्ने बित्तिकै उहाँले भन्नु भइसक्यो।
हामीले यो बाटो लामो पर्छ, यो पर्दाखेरि चाहिँ तपाईँको भाडा एक्चुअल चाहिँ यताबाट जाँदा 650 हो, यताबाट जाने हो भने यति पर्छ, हुन्छ त दाइ?
कस्तो यताबाट र यताबाट रुट त एउटै हो नि, कस्तो यताबाट उताबाट?
कस्तो एउटै रुट दिदी, तपाईँलाई के थाहा छैन? यो सिस्नेरीको बाटो तपाईँको खुलेछ, यो फागेलको बाटो फर्पिङको बाटो खुलेछ छैन नि। तपाईँको यो बाटो गयो भने 3 घन्टामा पुग्छ, यो बाटो जाँदा पनि 5.5 घन्टा लाग्छ।
किन लानु त 5 घन्टाको बाटो?
अब प्यासेन्जरहरू जान्छ
होइन, टिकट यताको छुट्टै यताको छुट्टै भनेर
प्यासेन्जरले भनेको भन्दैन कसैले पनि त्यस्तो।
अब अहिले सिन्धुलीको मान्छे, सिन्धुलीको बाटो खुलेछ भाइ।
हेर्नु भाइ, मैले केही भन्न खोजेन, नठग्नुहोस्, ठगेर केही पनि हुँदैन।
कसैलाई ठगेको छैन, हामीले उहाँहरूलाई
तपाईँले अहिले डाइरेक्ट 1000 रुपियाँ भन्नुभयो त 650
उहाँहरूलाई भनेर नै त काटेको हो त।
नभए नजानुस् भन्नु
5 रुपियाँको लागि कुस्ती खेल्ने मान्छे हो, 1000 रुपियाँ भने धेरै ठुलो कुरा हो।
650को भाडा होइन दिदी, तपाईँ यताबाट जाँदाखेरि तपाईँको 2 घन्टा तपाईँको बाटोको यात्रा फरक पर्छ, हो।
नेपालीले नेपालीलाई ठगेर लुटेर सकिने भयो देश नेपाल।
मान्छेलाई बाध्यता छ जानुपर्ने, चाडपर्व आएको छ, काम गर्ने वातावरण छैन, मान्छेलाई अहिले दुःख पाइरहेछन्।
आमा नसकिने भयो।
यो बेलामा तपाईँले मानवता देखाउनुहोस् न।
टिकट किन दिएन? टिकटै दिँदैन भने सबै।
ल त्यसो मानवता देखाउन तपाईँ यसरी कराउनुहुन्छ, बरु फ्री सर्भिस गरिदिनु न यहाँ।
फ्री सर्भिस हामी किन गर्ने? तपाईँहरूको काम हो, तपाईँहरू गर्नुहोस् न, बढी नलिनुहोस्, मानवता देखाउनुहोस्।
होइन, हाम्रो त दाइ तपाईँको हामीलाई त तपाईँको त्यत्रो प्रपर्टी बेचेर ल्याएको गाडीहरू हुन्छन् होइन, तपाईँको त्यो ड्राइभरहरू जान्छ त?
अनि प्रपर्टी बेचेर ल्याएर के तिमीले फ्रीमा त गरेको छौ त?
अनि कहाँ फ्रीमा गर्छु त?
अन्त फ्रीमा गरिरहेको छौ त? दसैँ आयो भन्दैमा तिमीलाई चाहिँ अनि अर्काको चाहिँ दशा, अर्काको लागि दशा उत्पादन गर्ने हो त तिमीले? सुहाउँछ त्यो?
खोइ कसलाई उत्पादन गरेको छु भने हामीले कसैसँग टिकटै काटेको छैन, कसैसँग त्यो गरेकै छैन।
सुहाउँछ त त्यो? टिकट किन? टिकट सबैको हात हातमा हुनु पर्यो।
गाडी नआएसम्म यता सुन्नु दिदी, गाडी नै आएको छैन त अनि तपाईँको किन टिकट काटिरहनु?
खोइ पेसेन्जरहरू कसैको पनि छैन हात हातमा टिकट, किन छैन?
उहाँहरूलाई गाडी जाममा परिरहेको छ हामीले भनिरहेको छौँ।
हो, यस्तो बिचौलिया कुरा नगर्नु दिदीलाई, अरूलाई भन्दा पत्याउला, आशिका तामाङले पत्याउँदैन, बुझ्यौ?
यता सुन्नु न, यहाँ प्यासेन्जर सुन्नु, प्यासेन्जरलाई
गाडी यतै कतै कतै लुकाएर राखेको छ, अनि यहाँ ठ्याक्क गाडी आउँछ।
दिदी तपाईँ वान बाई वान सोध्नुहोस् क्या, यहाँ बसेर नगर्नुहोस्, वान बाई वान सोध्नुहोस् कोसँग गाडी लुका छ छैन।
प्यासेन्जरहरूलाई नै हामीले ड्राइभरसँग कुरा
कस्तो कुरा गर्नुभएको? वान बाई वान सोध्नुहोस् न।
यहाँ आएर कुरा गर्नुहोस् न, किन माथि बसेर कुरा? यहाँ आउनुहोस्, तल तल आएर कुरा गर्नुहोस्, तल आएर कुरा गर्नुहोस्, पुलिस प्रशासन बोलाउनुहोस्।
किन तपाईँहरूको हल्ला सुनिबस्छ यहाँ?
अहिले यहाँ दुधको दुध पानीको पानी भइहाल्छ नि।
दिनको हजारौँ कल आउँछ, प्लेनमा लुटो, गाडीमा लुटो, मान्छेलाई बाध्यता छ जानुपर्ने।
ठगेर केही हुँदैन क्या भाइ, कहीँ पुग्दैन। नाचु नाचु चाहिँ भाइ,
फोन आउँछ, 1000 2000वटा फोन आउँछ रुँदै। हामीलाई बाध्यता छ, बुढाबुढी भएको बाबुआमा भेट्न जानुपर्ने, पैसा छैन भन्छन्।
तपाईँहरूले भन्नु पर्यो टिकट चाहियो हामीलाई भनेर, फटाइदिनु न, फुटाइदिनुहोस्, त्यो काउन्टर छ उनीहरू फुटाइदिनुहोस्। के भएर तपाईँलाई टिकट तपाईँ यहाँबाट काठमाडौँबाट वीरगन्ज पुगेपछि तपाईँलाई टिकट चाहियो, त्यो पनि 650 जति लेखाएको छ सरकारी भाडा, त्योभन्दा बढी एक रुपियाँ पनि तिर्ने होइन। तपाईँलाई के आकाशबाट आउँछ पैसा? आउँछ? आउँदैन नि। ल जाउँ,
हामी बिहान पानी पनि नखाइकन हिँड्या हुन्छौँ, तपाईँहरूको लागि हिँड्या हो हामी, हाम्रो लागि होइन।
हामीले
तपाईँहरू जनताको लागि हिँडिरहेको छौँ, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ।
कहाँ पुग्ने रे तपाईँ?
होइन, सही हो।
वीरगन्ज पुग्ने। वीरगन्जको भाडा रेट हेर तपाईँ कहाँ छ, कति छ? 850। 850 भन्दा एक रुपियाँ तल तिर्ने होइन। मेरो फोन नम्बर टिपेर राख्नु, कसैले 850 भन्दा एक रुपियाँ बढी रह्यो भने मलाई कल गर्ने। फोन नम्बर टिपेर राख्नु।
फेसबुकमा छ नम्बर, हेरेर गर्नु।
होइन, फेसबुकमा होइन, उहाँलाई बिचरा थाहा छैन, टिपेर राख्नु। 850 भन्दा वीरगन्जको भाडा एक रुपियाँ बढी ल्यो भने मलाई कल गरेर भन्ने, म तँ आएर कारवाही गर्छु।
गाडी नम्बर नि चाहियो है, गाडी नम्बर।
गाडी नम्बर र ड्राइभरको नाम।
ल फोन नम्बर दिनु न।
98 28
हो,
98 28। उसलाई उसको तिम्रो एउटा तिम्रो नम्बर देऊ त।
9841
होइन, पैसा त ल्याउने ल्याउने भनेर यसले गाडी छैन जानु भनेर कुराएर कुराएर यार
56 39 39 17 टिपेर राख्नु, फोन गर्नु।
किन छैन गाडी? छ, किन नआउनु गाडी?
मान्छेको त के भन्छ, समयको त्यही त, समयको त कुनै महत्त्वै भएन।
सब लुकाएर राखेको छ यहाँ। अहिले वीरगन्जको 2000 रुपियाँ दिन्छु भन्छ, अहिले यहाँ गाडी हुन्छ लाइनको लाइन, कहाँ नआउने गाडी?
अनि छ
कहाँ जान्छ यहाँको लाइन? यहाँको गाडी के अमेरिकाको मान्छे बोक्न जान्छ र?
डबल भाडा लिँदा गाडी उपलब्ध हुन्छ, अनि तपाईँहरूलाई कम भाडा लिँदा तपाईँहरू जानुहोस् भन्ने मानवता भएन यो कुरा।
जाँदैन। ल कसलाई चाहियो ल? ल आशिका दिदी भनेर सेभ गरेर राख भाइ, बुझ्यौ?
तपाईँहरू बुझिरहनुहोस्, सबैलाई भन्यो, एउटालाई मात्रै तोकेर भने होइन, मानवता देखाउनुहोस्।
आशिका दिदी भनेर सेभ गर। तिमीलाई यहाँबाट उसम्मको 800 कति रे काम छ? 800 कति?
850 हो।
850 भन्दा एक रुपियाँ भाडा बढिरह्यो भने मलाई कल गर्नु है। ल उहाँ म रात बाँड्न जान मलाई हतार छ बाढी परेकोमा है।
धेरैको समस्या सुन्नुपर्ने छ।
है
ल
हस्।
म आउँछु फेरि।
तपाईँहरू पनि सजग हुनुहोस्, त्यति हो।